So welcome back to my channel guys, happy new year. फर्स्टमा चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु कि म अब आज 2 गते हो भए पनि अब ह्याप्पी न्यु इयरको अब हिजो भन्न पाइनँ नि त, किनकि हिजो मैले भिडियो बनाइनँ, किनभने हिजो अब वर्षमा एक एक गते मनाउनुपर्छ भन्ने छैन नि त। अनि आज चाहिँ म फर्स्टमा के भन्छु भने म अब 30 दिनको टार्गेट लिएर लङ भिडियो क्या, लङ भिडियो नै जाडो भएर टोपी लगाइरहेको छु कि जाडो भएर थियो नि। 30 दिनमै 30 दिनको टार्गेट लिएर म रेगुलरली लङ भिडियो हाल्नेछु। तपाईँहरूले हेर्नुहुन्छ भने अघिल्लो दिन पनि मैले एक दिन मात्र ग्याप राखेर रेगुलरली भिडियो हालिरहेको छु मैले लङ भ्लग चाहिँ। अब त्यसमा अब धेरै नभए पनि त अलिअलि हेरिरहनु भएको छ नि त। अब त्यही हो, 30 दिनको टार्गेट लिएर चाहिँ म रेगुलरली भिडियो हाल्नेछु, तपाईँहरूले माया देखाइदिनु पऱ्यो होइन। अब त्यही हो, अहिले चाहिँ म जाँदैछु बाहिर उतापट्टि। साथीले त्यो पोइन्ट कार्ड युज गर्न मिल्छ कि यता नेपालमा इसेवा जस्तै पैसा निकाल्न चाहिँ मिल्दैन, युज गर्न मिल्छ, त्यसको पैसा तिर्न जाँदैछु म चाहिँ। हा हा हा, तर जाडो जस्तै जाडो छ क्या यता चाहिँ। हिउँ पर ओकिनावामा हिउँ पर्ला जस्तो छ कि यस्तो जाडो भएर अनि टक्क लाएर चप्पल लाएर हिँडिरहेको छु होइन। न्यु इयरको बेलामा जाडो हेर्दा चाहिँ अति नै। यो ठाउँमा म आएको 8-9 महिना भयो, तर आज यस्तो चिसो भएर यस्तो जाडो भएर नि आज त लास्टै नै चिसो छ कि आज त हिउँ नै परे जस्तो छ कि नेपालमा यस्तो जाडै हुँदैछ कि नेपालमा जस्तै जाडो भइरहेको कि आज अति नै यस्तो चिसो छ। ओहो नि, भित्र टी सर्ट लगाएर एउटा हुडी लगाएर बाहिर ज्याकेट लगाउँदा पनि यस्तो जाडो भइरहेको क्या मलाई, अति नै जाडो भइरहेको, सातो उडाइदिएर। केटाहरूले बाहिर जाउँ त भनेको कोही पनि मान्दैन क्या बाहिर जाने यार, यस्तो रिस उठ्छ क्या मलाई चाहिँ। बाहिर जाउँ भनेर यस्तो ल्याङल्याङ हाने मैले एक घन्टा कराएँ, नजाने भनेपछि म एक्लै आएकै बाहिर चाहिँ। एउटा कफी त बन्छ यार यस्तो जाडोमा खानालाई त। केटाहरूको बिदा नभए नि कोही पनि जानै नमान्ने के बाहिर के, जाम भनेपछि जाम हिँडिहाल्ने हो कि। ए कच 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 कराउनु पर्छ केटाहरूले अति नै। अब मान्ने केटाहरू गइसक्यो नि त कामतिर, त्यही भएर नि हुनसक्छ कि नि त। कुरो हो। यो ठाउँ पनि कतै देखाउनु मैले होइन भयो नि, अब काम यहीँतिर पर्छ के गर्ने त। अब बाहिर बाहिरको अरू अरू ठाउँमा गएर भ्लग बनाउन सोध्छु। अब साइकलमा धेरै टाढो जाने पनि हुन्न नि त, धेरै टाढो पनि जान सकिँदैन नि त। अब म अब गएको खुलेपछि, कलेज खुलेपछि म इक्जाम दिन जान्छु लाइसेन्सको, अनि त्यसरी चाहिँ म लाइसेन्स निकालेर अनि आउने चाहिँ त्यहाँबाट छुट्टै कन्टेन्ट हुन्छ कि मेरो, अरू अरू ठाउँमा जान पाइन्छ नि त। अनि अहिले त अब त्यस्तो टाढो पनि जान पाइँदैन, यहीँ वरिपरि हो। कपाल के साह्रो उडायो हो मेरो, रिस उठेर आउँछ हौ। यहीँ हो डोकोमोमा दिवारेको पोइन्ट तिर्न, पोइन्टको पैसा तिर्न गइरहेको छु म चाहिँ, एन्टी डोकोमो। हेरौँ है त, यहाँ गएर म आउँछु। यहाँभित्र फोन गर्न पाइँदैन होला होइन, जस्तो म भित्र छिर्छु होइन। ल मैले चाहिँ फाइनली दिवारेको पैसा तिरेर आइसकेँ यहाँ होइन। यो चाहिँ पहिला महिनाको मात्र तिर्न मिल्दो रहेछ, यहाँ देखाएको छ तल प्रायः चाहिँ पहिलो महिना चाहिँ जम्मा 10,000 पोइन्ट आएको थिएन, अनि त्यो पहिलो महिनाको मात्र तिर्न मिल्दो रहेछ, बाँकी चाहिँ अब पछि तिर्नुपर्ने रहेछ होइन। त्यही हो। हावाले पनि कस्तो ठेलेको हौ, यस्तो दुब्लो भएर पनि होला कि पछाडिबाट ठेलिरहेको छ क्या हावाले कस्तो धेरै। लौ लान्छ कि उडाएर, कस्तो हावा चलेको त, यस्तो घाम लागिरहेको छ यतापट्टि, यता हावाले यस्तो ठेलिरहेको कि मलाई साइकलमा हिँडिरहेको हुन्छु, साइकलमा हिँडेको बेला यस्तो ठेलिदिन्छ, खोइ एक्सिडेन्ट होला भन्ने डर के। दुब्लो मान्छेले लास्टै बुढा छ के, अति छ के यहाँ त। यस्तो छ पुरै हेर्दाखेरि सम्ममै लिएर जाला जस्तो छ, केही छैन हुन पनि यस्तो आइरहेछ हावा। ओहो जाडो यार, यो जाडोमा एउटा कफी नखाए त कामै नहोला जस्तो छ नि। यसलाई फोल्ड गर्छु पहिला सुरु, फोल्ड गरेर राख्छु। अब के छ र यसमा के अब यो कस्तो जाडो यार।
न्यु इयर भएर नि होला कि यस्तो जाडो, घरमै बस, न्यु इयर बाहिर ननिस्कि भने कि के हो, जाडो गाइज। ओ धन्य खस्यो फोन। अब टोपी लाउँछु यार, टोपी नलाए त जाडो नि अति गरेँ कि जाडो नि हट। त्यही हो, अब चाहिँ रुम जान्छु डाइरेक्ट। अब म गएर रुममा, घरमा काम जानुपर्ने छ, काममा जान्छु। अब बिहान 10-11 बजी उठेँ, केटाहरूलाई खानासाना बनाइदिएँ, अनि केटाहरू खाना खाएर काममा गएँ। दुईजना केटाहरू रुममै छन्, उनीहरूलाई बाहिर जाउँ भनेको, उनीहरू नजाने रे, अनि म आएँ। उता बाहिर पाएँ, उता पारी एउटा कफी खान्छु। यस्तो चिसो भइरह, कान यस्तो चिसो भइरह नि यहाँ। बल्ल घाम, अह घाममा देख्दा त यस्तो रमाइलो लाग्छ, घाममा बस्दाखेरि त ओहो। यताबाट यस्तो घाम ल्याइरहेको छ होइन। टक्क त्यहाँ पारी जान्छु, अनि पारीबाट कफी खानुपर्ने हुन्छ। यस्तै नै जाडो भइरहेको कि अति नै, हातै यस्तो चिसो भइरह अहिले। अनि ल म चाहिँ यहाँ फाइनली कम्बिनी आइसकेँ। अब कम्बिनीबाट यहाँबाट अब एउटा कफी लिएर खान्छु होइन। यहाँ चाहिँ भिडियो खिच्न पाइँदैन होला जहाँसम्म लाग्छ मलाई, भए पनि म यताबाट साइडबाट भिडियो गर्दै गर्न जान्छु होइन, तर मिल्दैन होला, भए पनि अब मिल्दैन भने पनि मिल्दैन भन्छ। म यहाँबाट रेकर्ड गरेर जान्छु बाहिर है त। भित्र कति जाडो हो यहाँ त, ओहो कस्तो जाडो छ यहाँ, अति नै जाडो छ। भित्र कम्बिनी छिर्ने बित्तिकै यस्तो तातो हुने हो नि त पुरै। एक्लो टोइलेट गइदिउँ कि है, एक्लो टोइलेट गइदिउँ अनि टक्क लाएर। टक्क लगाएर आइसकेँ म चाहिँ होइन टोइलेटबाट पुरै। अब यहाँ चाहिँ यस्तो हुन्छ नि त पुरै हात होइन, पुरै हात ड्राई गर्नुपर्ने हुन्छ यहाँबाट चाहिँ। टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो, नेपालमा कहिले आउने यस्तो टेक्नोलोजी। ए ल टक्क। अब यहाँबाट के खाने हो, यहाँबाट खाने हो नि त किनेर होइन। अँ कफी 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 त्यहाँ कफी खान गएको, त्यहाँको कफी त कफी राख्ने ठाउँमा अलिकति तातो हुन्छ नि त, त्यहाँ तातो बनाउने नै बिग्रेको रहेछ क्या। अब लसुन जान्छु, लसुन गएर भयो भने त खानु त पऱ्यो। यस्तो जाडोमा कफी नखाएर हुन्छ। ओहो उ त्यहाँ अगाडि छ लसुन चाहिँ, त्यहाँ लसुन गएर अनि टक्क लगाएर कफी खानुपर्छ होइन। क्यामेरामा के के लाग्छ लाग्छ कि यहाँ है, के भयो यहाँ अलिकति। ल छु लै लै, एउटा डाउन ज्याकेट त ल्याउनै पर्ने रहेछ यार ओकिनामा। तपाईँहरू ओकिनामा आउँदै हुनुहुन्छ भने त अलिकति जाडै हुन्छ कि तपाईँहरूले। अब ओकिनामा गर्मी मात्रै हुन्छ नसोच्नु होइन, एउटा डाउन ज्याकेट ल्याउँदा पनि फरक पर्दैन कि, 3-4 महिनालाई आनन्दले ढाक्छ कि। 3-4 महिनासम्म त जाडै हुन्छ कि। यस्तो स्याट हान्छ नि, अर्थ भन्दा पनि त्यस्तो जाडो होइन, स्याट हान्छ कि एकदम नै। अब स्याट हानेपछि चिसो भइहाल्छ। त्यही भएर तपाईँहरू ओकिनामा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एउटा गर्मीको मात्र होइन, गर्मीको चाहिँ धेरै ल्याउनु, तर जाडोको पनि ल्याउनु होला होइन। म हुडीले मात्र धान्छ भनेर मैले हुडी मात्र ल्याएको थिएँ, हुडी र ज्याकेट मात्र, तर अलिकति गाह्रै पर्ने रहेछ कि हुडी ज्याकेटले पनि। त्यही भएर तपाईँहरू ओकिनावा आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति जाडोको लुगा पनि टन्न बोकेर आउनु होला। त्यही हो, धेरै सपिङ पनि नगर्नु होला यता जापान आउँदै हुनुहुन्छ भने पनि। यहाँ आएर धेरै ल्याउनु पनि हुन्न। यहाँ आएर तपाईँहरूलाई आफै यताकै वातावरणमा घुलमिल भएपछि तपाईँहरूलाई यताको सामानहरू मनपर्छ। त्यही भएर धेरै पनि नल्याउनु होला नेपालबाट सामान। मलाई केटाहरूले त्यही पनि त्यही भनिन्थ्यो, तर मैले नमानेको कारणले अहिले दुःख पाइरहेको छु। उहाँ एक डेढ लाख जति सपिङ गरेँ मैले उहाँ। यहाँ आएर लाउने भने केही पनि देख्दिनँ म, के के यहीँको लुगा मन पर्दो रहेछ क्या। त्यही भएर तपाईँहरू यहाँ आएर चेन्ज हुन्छ, मलाई थाहा। तपाईँहरू यहाँ आएर हुने भनेकै चेन्ज हुने हो क्या। तपाईँ यहाँ आएर नेपाल जस्तै, नेपालको जस्तो त एक रति पनि हुनुहुन्न। त्यही भएर त्यस्तो सामान नकिन्नु होला धेरै। त्यही हो, अब कफी खाउँ, धेरै डिस्कस नगरौँ। अरे यहाँबाट कता हो कफी सेक्सन अब हेरौँ है। ए होला तातो सेक्सन कुन चाहिँ मिठो हुन्छ यहाँभरिमा भन्दा अहिले त कस्तो चिसो थियो कि पुरै। ओहो भन्दा अलिकति थोरैवाला योवाला भन्दा नि योवाला चाहिँ कस्तो हुन्छ टेस्ट गरेर यो वाला चाहिँ खाएको छैन मैले, यो वाला भए पनि खान्छ है त। त्यसै धेरै केही खानु मन पनि छैन। कफी भन्ने चाहिँ तर यो नि कफी नै हो ल, यो पनि टेस्ट गरिदिउँ है त। यहाँ क्यामेरा हल्लाएको छैन है त।
उफो, कस्तो चिसो। यहीँ बसेर खाइदिउँ कि यार, होइन तर जान्छु। यस। ओकिनावा जाडो छैन छैन मात्र भन्छन् होइन, तर ओकिनावामा जाडो छ के यहाँ। तपाईँहरूलाई थाहा कि नै, 3-4 महिना चाहिँ जाडै हुन्छ कि। त्यस्तो जाडो नभए पनि चिसो हावाले यस्तो हान्छ कि होइन, तपाईँहरूलाई एउटा दुईवटा जति हुडी ज्याकेट ल्याउनै पर्ने हुन्छ कि। अलिकति नर्मल्ली पनि जाडो बिहान बेलुका त झन् जाडै हुन्छ कि, बेलुका झन् यस्तो हावाले हान्छ। अहिले 3-4 बजिरह, म भर्खर एउटा कफी खाइरहेको छु कि अहिले यहीँ नधानेर यहाँ कफी त खानुपर्छ भए पनि तपाईँहरू ओकिनावा आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ हुडीहरू ज्याकेटहरू लिएर आउनु होला कि। तर त यहाँ गर्मी महिना छ, गर्मी सिजन छ भने तपाईँहरू हुडीको मैले भन्नु चाहिँ जाडो महिना यतापट्टि गर्मी महिना हुन्छ भनेर तपाईँहरू गर्मीको लुगा मात्र नल्याउनु होला होइन, जाडोको लुगा पनि ल्याउनु होला। 3-4 महिनासम्म जाडो पनि हुन्छ, त्यही भएर जाडो पनि लास्टै हुन्छ कि फेरि। त्यही भएर तपाईँहरू जाडोको लुगा ल्याउन नबिर्सनु होला, तर त्यस्तो धेरै लुगा पनि नल्याउनु होला होइन। मलाई जापान बस्ने केटाहरूले पनि भन्थ्यो त्यस्तो धेरै लुगा नलिएर आ, बरु खानेकुरा ल्याइज, खानेकुरा लास्टै महँगो पर्छ, चामल लिएर आइज भन्थ्यो। अझ मलाई चामल त कसले ल्याउनु भनेर चामल मैले लिएर आइनँ। लुगा चाहिँ मैले झनै 1.5 लाखको सपिङ गरेको थिएँ, यहाँ आएर केही पनि मन परेन कि मलाई चाहिँ, किन्नु मात्र भयो कि, केही पनि नै मन परेन यहाँ आएर मलाई। त्यस्तो धेरै 1-2 महिना चाहिँ लगाएँ, अब नयाँ लुगा भएपछि नलिने कुरो भएन। अनि यहाँ आएर नि कति लुगा किनिसकेँ मैले। त्यही भएर तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ अब आफ्नो इन्डियाको आउँदै हुनुहुन्छ नि त, ओकिनावा त कति धेरै आउनुहुन्छ मान्छे। त्यही भएर तपाईँहरू ओकिनावा आउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो धेरै लुगा पनि नलिएर आउनु होला। ओकिनावा भने जापान जहाँसुकै आए पनि अब यहाँ आएर आफूले खर्च कति गर्ने मान डिपेन्ड पर्छ होइन। त्यही भएर अब तपाईँहरू गर्मी महिना चाहिँ गर्मी महिनाको लुगा मात्र नल्याउनु होला, जाडो महिनाको लुगा पनि ल्याउनु होला होइन। 3-4 महिना जाडो पनि हुन्छ, तपाईँहरू आउँदाखेरि भर्खर जाडो सकिएको हुन्छ, तपाईँहरूलाई जाडो फिल हुन्न, व्यर्थै ल्याएछु जस्तो लाग्छ। जब तपाईँलाई यो डिसेम्बर नोभेम्बर लाग्छ नि, नोभेम्बर डिसेम्बर लागेपछि चाहिँ यस्तो जाडो हुन्छ। अहिले जनवरी भर्खरै 2 तारिक भएको, यस्तो जाडो छ, यस्तो चिसो छ नि यहाँतिर। अझ ओकिनावामा त बेलुका बेलुकातिर लास्टै जाडो हुन्छ। त्यही भएर सोचेर अझ मेरो भिडियोहरू तपाईँहरूले हेर्दै अगाडि अगाडि भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई सबै थाहा छ कि मैले यहाँ आएर 60-70वटा मिनी भ्लग बनाइसकेँ। यहाँ आएर 60वटा जति मिनी भ्लग बनाइसकेँ, तपाईँहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। र लङ भिडियो पनि मैले हालेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो छ के छ ओकिनावाको बारेमा। अनि सबले सपोर्ट गर्नुपर्ने हुन्छ है त। त्यही हो, अब कफी खाऊँ है त। यस्तो चिसो हावा नि के कुरो गर्ने क्या। म अहिले ओकिनावाको यो मेन सिटीतिर छु होइन। अब सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ, आफ्नो आफ्नो ठाउँमा कता कता गएको पर्छ के पर्छ। तर गएको यतातिर पर्ने इन्टरनेसनल स्टुडेन्टहरू भनेको यहीँ यहाँको वरिपरि नै हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। यस्तो गाउँ गाउँतिर त्यस्तो छैन जस्तो लाग्छ है मलाई। हुन त यो पनि एउटा गाउँ जस्तै छ भए पनि भनौँ न, अलि गाउँको पनि अलिकति गाउँ भन्ने अलिक फरकै पर्छ नि त होइन। टक्क अब म टक्क होस्टेल जानुपर्ने हुन्छ होइन। फोनमा चार्ज पनि छैन, चार्ज गर्छु अनि 6 बजीतिर काममा जान्छु। अनि त्यही हो, तपाईँहरूले मेरो 30 दिनको रेगुलर भिडियो तपाईँले हेर्न सक्नुहुन्छ मेरोमा। आज डे 1 भनेर मैले टाइटल राख्छु। 30 दिन चाहिँ म च्यालेन्ज लिन्छु कि 30 दिन, किनकि मेरो ह्यान्ड क्यास पनि छैन, केही पनि छैन। एउटा काम गर्छु अनि एउटा भिडियो, यति भिडियो बनाउनु टाइम इजिली हुन्छ कि मसित। त्यही भएर त्यही हो, अब चाहिँ टक्क लाएर रेगुलरली भिडियो अपलोड हुन्छ होइन। मिनी भ्लग चाहिँ म डेली हाल्दिनँ, किनकि तपाईँहरूलाई पनि झ्याउ लाग्छ नि त डेली हाल्ने हेर्नलाई। डेली हेर्नु त झ्याउ लाग्दैन, किनकि यसले दिनले के गर भन्ने हुन्छ। तर के हुन्छ भने एउटै कन्टेन्ट हुन्छ कि, जस्तै एउटै समयमा उठ्छु म, एउटै समयमा हरेक काम गरेर हुन्छ कि। किनकि कि बिहान उठ्यो, 10-12 बजी उठ्यो, त्यसबाट खानासाना खायो अनि दिनभरि सुत्यो। अनि अहिले त बिदा छ नि त, अनि नभए गएको गयो, बिहान उठ्यो गएको गयो अनि आयो अनि एकछिन सुत्यो अनि काममा गयो क्या। सेम रुटिन हुन्छ अनि कतै पनि गइँदैन, अनि न्यू पनि केही पनि हुन्न क्या। त्यही भएर एउटै न्यू चाहिँ किन हाल्नु जस्तो लाग्छ मलाई पनि। अनि त्यही भएर 2 दिनमा एक दिन त अनौठो केही न केही त हुन्छ नि त, हुँदैन भयो नि। त्यही भएर 2 दिन एक दिन चाहिँ मेरो भ्लग आइरहेको हुन्छ, मिनी भ्लग टिकटकमा, युट्युबमा सबमा आइरहेको हुन्छ। अनि लङ भ्लगमा चाहिँ अहिले काम गरिरहेको छु मैले, अनि सबैले सपोर्ट गर्नु पऱ्यो होइन। त्यही हो। यहाँ पछाडिपट्टि बुढोहरू नि यस्तरी आइरहेको हिँडिरह।
साइकलमा मरि मरि ठेली ठेली। तर यो कफी मैले जहिले हालिरहेको हुन्छु होइन तेबाङमा, त्यस्तो मिठो त रहन्छ यार यो कफी। त्यस्तो मिठो होइन, मिठो रहन्छ। कस्तो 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 टाइप गरेर चाहिँ कि पुरै। बाहिरको सिन हेरेको, यस्तो जाडो छ अनि टक्क हानिदिएको एउटा। कति 140-50 रुपियाँ थियो यति सानोवाला। र त्यही हो गाइज, म अब रेगुलरली भिडियो हाल्छु। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो भिडियो यो मैले फेसबुकमा पनि हाल्छु, हरेक ठाउँमा हाल्छु। तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। बाई बाई गाइज, म भेट्छु अब डे टूमा होइन, लङ भ्लगको डे टूमा के। पहिले मैले सर्ट भ्लग हाल्थेँ त्यसरी, अब लङ भ्लगको डे टूमा 30 दिनको टार्गेट है मेरो। Bye bye, see you.